मार्क्सवादका तीन सङ्घटक अङ्गहरू भन्ने नै मार्क्सवादको मुटु भनेको त्यो चाहिँ पत्तुर रहेछ भन्ने चाहिँ मार्क्सवादको भूत चाहिँ मेरोबाट मन्साइदिनु हो उहाँले। किनभने म पनि पढेकै मान्छे हुँ, मास्टर्स डिग्रीवाला नै हुँ।
ए
प्रकृतिको आधारमा संस्कृति बन्छ, संस्कृतिको जगमा राजनीतिहरू बन्छ। तर मार्क्सवाद भनेको चाहिँ अघि मैले भनेको एन्थ्रोपोसेन्ट्रिक हो, मानव केन्द्रित हो। जातीय सङ्घर्ष अथवा सभ्यताको सङ्घर्ष चाहिँ प्रधान हो र वर्ग सङ्घर्ष चाहिँ गौण हो। हाम्रो भनाइ चाहिँ त्यो द्वन्द्वभन्दा पनि बढी चाहिँ सहअस्तित्व हुन्छ, तर सहअस्तित्व सापेक्षिक हुन्छ। भारत र नेपाल के हो त? सहअस्तित्वमै छौँ नि हामी, होइन? द्वन्द्व प्रधान होइन, सहअस्तित्व।
अब यो तपाईँले जुन दाइ भन्दै आउनुभएको यो आदिवासीवाद, बहुलराष्ट्रवाद र के के यो स्वदेशवाद भन्नुहुन्छ नि, यो विषयमा आम दर्शकले सरल भाषामा बुझ्ने गरी सजिलो तरिकाले व्याख्या गरिदिनुहोस् न। यो के हो आदिवासीवाद, बहुलराष्ट्रवाद, स्वदेशवाद, यी कुराहरू चाहिँ सरल ढङ्गले व्याख्या गरिदिनुहोस् त।
अब तपाईँको प्रश्न अलिक लामो भयो, यसलाई अलिक टुक्रा टुक्रा गरेर चाहिँ नि हिसाब गरौँ। पहिला आदिवासीवादकै बारेमा चाहिँ नि कुरा गरौँ। म चाहिँ गुड 35 इयर्स चाहिँ डाइहार्ड कम्युनिस्ट भएको मानिस हुँ। माओ सेतुङको करिब करिब कविता शुद्ध पनि मैले पढेँ, प्रायः सबै भ्याएँ। मार्क्स लेनिनको आदि उदि पढियो होला र विश्व कम्युनिस्ट आन्दोलन पनि चाहिँ नि एक सर पढियो। यस्तो मानिसलाई चाहिँ मैले चाहिँ नि बुद्ध छिरिङ मोक्तान भन्ने एकजना अब राजनीतिक अभियन्ता या दार्शनिकै भनौँ, उहाँसँग भेट भए पछाडि उहाँको पछि पछि एक वर्षसम्म विभिन्न युनिभर्सिटीहरू, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, विभिन्न क्लबहरू यस्तोमा गइसकेपछि चाहिँ मेरो चाहिँ मार्क्सवादको भूत चाहिँ मेरोबाट मन्साइदिनु हो उहाँले।
ए भनेपछि बुद्ध छिरिङको भेटबाट चाहिँ कम्युनिस्ट तपाईँ रहनु भएन।
त्यो बुद्ध छिरिङ मोक्तान म चाहिँ नि डाइहार्ड कम्युनिस्ट हो। म चाहिँ नि माओवादी पार्टी त मोटामोटी छोडिसकेका थिएँ, तर पनि म डाइहार्ड कम्युनिस्ट थिएँ। तर बुद्ध छिरिङ मोक्तानको पछि पछि उहाँले बोलाएर अरू मान्छेहरूले चाहिँ हाम्रो रमेश योङहाङ भन्ने भाइले गराएपछि चाहिँ एक वर्ष त्यसरी हिँडिसकेपछि चाहिँ यो चाहिँ नि यो मार्क्सवादको भूत, कम्युनिजमको भूत उतारिदिएपछि चाहिँ म केमा पुगेँ त भनेपछि
के त्यस्तो मन्त्र रहेछ उहाँको? तपाईँको यत्रो यो 30औँ वर्ष 35औँ वर्षको एउटा कम्युनिजमको विचार तपाईँभित्र रहेको त्यो त्यसरी सर्लक्क निस्केर जानु भनेको त त्यो अचोक औषधि नै प्रयोग गर्नुभयो के हो?
यो सर्लक्क गएको होइन, किनभने म पनि पढेकै मान्छे हुँ, मास्टर्स डिग्रीवाला नै हुँ। त्यत्तिकै चाहिँ नि मैले चाहिँ नि त्यो छोड्या होइन र मैले बुझेरै धेरै प्रशिक्षणहरू, धेरै चाहिँ नि अध्ययनहरू गरेरै म चाहिँ नि सुरुमा मामाहरू चाहिँ नि हाम्रो कम्युनिस्ट पार्टीमा भएको हुनाले मामाहरूको कारणले चाहिँ नि कम्युनिस्ट पार्टीमा चाहिँ नि सम्मिलित हुने काम भयो, त्यसको विभिन्न जनवर्गीय सङ्गठनमा। तर पछिल्लो चरणमा चाहिँ आफैले अध्ययन गरेर बुझेरै पनि यो चाहिँ बेस्ट दर्शन हो भनेर चाहिँ लाग्या हो। तर बुद्ध छिरिङ मोक्तानसँगको सम्पर्क पछाडि चाहिँ यो चाहिँ ब्रेनवास हो भन्ने तहमा म पुगेँ। जुन जसलाई चाहिँ वैज्ञानिक मार्क्सवाद भनेको वैज्ञानिक दर्शन सिद्धान्त भनिएको थियो, अन्ततगत यो पनि वैज्ञानिक होइन रहेछ भन्नेहरू त्यो चाहिँ अब यो इन्टरभ्यूमा सबै व्याख्या गर्न सम्भव छैन। तर त्यसको अकाट्य प्रमाणहरू मार्क्सवादका तीन सङ्घटक अङ्गहरू भन्ने नै मार्क्सवादको मुटु भनेको त्यो चाहिँ पत्तुर रहेछ भन्ने चाहिँ पुगिसकेपछि नै मैले छोडेको होइन। त्यस अब कसरी छोडियो त? त्यसको विकल्पमा त केही न केही दार्शनिक पक्षले म छोड्न बाध्य भएँ। त्यो भनेको चाहिँ बुद्ध छिरिङ मोक्तानज्यूहरूले चाहिँ आदिवासीवाद, मैले विशेषतः बुद्ध छिरिङ मोक्तानबाट विशेष यसबारेमा धेरै ज्ञान प्राप्त गरेँ त्यो एक वर्षमा।
ए
त्यस पछाडि त्यसका केही कुराहरू हाम्रो लासिम पालुङ्वाज्यूबाट पनि प्राप्त गरेँ त्यसका विशेषताहरू बारेमा, र त्यसमा फर्दर चाहिँ म आफैले पनि अध्ययन मनन गर्दै अलिकति विकास गरेर लगेको छु त्यसलाई। र यसलाई हामी आदिवासीवाद भन्ने गर्थ्यौँ। र यो चाहिँ पछिल्लो चरणमा के भयो भने नेपालको सन्दर्भमा विदेशमा त यो समस्या छैन, जस्तै अमेरिकातिर, युरोपतिर, अफ्रिकातिर, सेन्ट्रल एसियातिर जतै पनि आदिवासीवाद भन्दा फरक परेन। तर नेपालमा चाहिँ आदिवासी भन्ने एउटा ठुलो क्लस्टर छ क्या, त्यो
हो, यो आदिवासी जनजाति भन्ने साथ त यो अन्य यो क्लस्टरका जातिहरू त फेरि अलिकति हच्किने, अर्थात् ए यिनीहरू यस्तै किसिमको हो, अर्थात् यिनीहरू अलि उग्रवादी हो भन्ने किसिमको पनि एउटा सोच राख्दछन् नि।
हो। हो यो। र त त्यो पछि के भयो भने यो खासमा आदिवासीहरूको मात्रै हित गर्ने चाहिँ नि विचार सिद्धान्त रहेछ भन्ने चाहिँ नि हुन थाल्यो होइन। जस्तै चाहिँ नि अब कतिपय हाम्रा नेताहरूमा पनि त्यो भ्रमहरू देखियो। हाम्रो सामाजिक लोकतान्त्रिक पार्टीको चाहिँ नि अध्यक्ष कुमार राईज्यूले यो आदिवासीवाद भने चाहिँ आदिवासीहरूको हित गर्ने भन्ने ढङ्गले चाहिँ उहाँले चाहिँ यो प्लिड गरेको पनि देखियो।
अध्यक्ष।
तर यस्तो त होइन, यसभित्र कहीँ पनि आदिवासीको हित गर्ने भन्ने चिज छैन। सबै मानव जातिको, प्रकृतिको, सबैको हित गर्ने भन्ने विषय छ। त्यहाँ आदिवासीहरूलाई चाहिँ विशेष चाहिने व्यवस्था हुनुपर्छ भन्ने पनि केही चिज छैन विशेषाधिकारको। त्यो भएको हुनाले चाहिँ त्यसको चाहिँ अलिकति नाम फेर्न पर्ने कि भन्ने हिसाब हुँदाखेरि हाम्रो बुद्ध छिरिङज्यूहरूले नै यसलाई चाहिँ स्वदेशवाद, इन्डिजिनिजम, स्वदेशवाद भनौँ भन्ने हिसाबले हिजो आज हामीले स्वदेशवाद भन्ने गरेका छौँ। र अब आज तपाईँसँग इन्टरभ्यू हुँदाखेरि आजैको दिन चाहिँ हामीले स्वदेशवादी पार्टी मेरो अध्यक्षतामा गठन गरेको पनि सन्दर्भ हो।
अब यो स्वदेशवाद वा यो आदिवासीवादले गर्ने फाइदा चाहिँ यो आदिवासीहरूको लागि वास्तवमै के हो त? अहिलेसम्म नगरेको फाइदा चाहिँ के गर्दैछ त अब यो आदिवासीवाद अर्थात् यो स्वदेशवादले चाहिँ?
अब हामीले यसलाई चाहिँ आदिवासीवादबाट चाहिँ स्वदेशवादै भनेर जाउँ होइन। स्वदेशवाद भने चाहिँ आदिवासीको हित गर्ने विषय होइन यो। यो चाहिँ अब छेत्री बाहुनहरूको चाहिँ हित नगर्ने, यो त प्राणी जगतदेखि सबैको हित गर्ने चाहिँ दर्शन हो।
ए सम्पूर्ण नागरिकको, नेपाली। ए
जस्तै मार्क्सवाद भनेको चाहिँ एन्थ्रोपोसेन्ट्रिक चाहिँ दर्शन हो, मानवलाई केन्द्रमा राखेर, मान्छेलाई केन्द्रमा राखेर बनाएको दर्शन हो। जस्तै रसियामा, चाइनामा तपाईँ हेर्नुभयो भने त्यहाँ मानव हितको निम्ति प्रकृतिको नष्ट विनष्ट गरिरहेको थियो। उनीहरू त मार्क्सवादी लाइनमा थिए। मार्क्सवाद चाहिँ एन्थ्रोपोसेन्ट्रिक भनेको मानव केन्द्रित हो, तर यो चाहिँ स्वदेशवाद भनेको चाहिँ प्रकृति केन्द्रित हो। एउटा पिपलको रुखको जति अधिकार हुन्छ त्योभन्दा मेरो अधिकार बढी हुँदैन। यी हाम्रो चाहिँ स्पेनी राई यहाँ उफ्रिँदै थियो, उसको जति अधिकार हो त्योभन्दा मेरो बढी अधिकार हुँदैन।
ए
त्यो हो चाहिँ यो चाहिँ तपाईँको स्वदेशवादी दर्शनको चाहिँ बेसिक कुरा चाहिँ। जस्तै अघि पनि तपाईँले स्वदेशवाद भने के हो भनेर सोध्नुभयो, मैले चाहिँ बढी चाहिँ कसरी म स्वदेशवादी भएँ, कसरी स्वदेशवाद भन्ने आयो भने, तर यसका तीन सङ्घटक अङ्गहरू छन्। जसरी मार्क्सवादका तीन सङ्घटक अङ्गहरू छन्, मार्क्सवादको मुटु भनेकै तीन सङ्घटक अङ्गहरू। यसको राजनैतिक दर्शन भनेको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद, यसको चाहिँ नै अहिलेसम्मको विश्व मानव इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास, र यसको चाहिँ नै राजनैतिक अर्थतन्त्र भनेको वैज्ञानिक समाजवाद भन्ने तीनवटा यसका मार्क्सवादका तीन सङ्घटक अङ्गहरू छन्। र मार्क्सवादलाई नै काउन्टर गर्नुपर्ने हुनाले हामीले पनि त्यही मार्क्सवादका तीन सङ्घटक अङ्गहरू जस्तै यो स्वदेशवादका तीन सङ्घटक अङ्गहरू बनाएका छौँ होइन।
ए ए के के के
जस्तै ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भनेपछि इतिहासमा कुनै घटना घट्छ, त्यसको कारणले चाहिँ हामीहरू चाहिँ अहिलेको घटना घटिरहेको हो, इतिहासको असरको कारणले भन्ने मार्क्सवादको निष्कर्ष छ।
हो हो
ऐतिहासिक भनेकै त्यो, ऐतिहासिक रूपमा कुनै चिज हुँदैन थियो भने यस्तो हुँदैन थियो भन्ने छ। जस्तै हामीले इन्टरभ्यू लिइरहेछौँ, यो चाहिँ परापूर्व पालमा होइन, अब 1000 वर्ष अगाडि नै हाम्रो यसरी डिजाइन भएर आएको थियो र बाई the way हामीले इन्टरभ्यू यहाँ गऱ्यौँ। त्यस्तो नहुन्थ्यो भने 100 वर्ष अगाडि, हप्ता दिन अगाडि, 200 वर्ष अगाडि यस्तो इन्टरभ्यू हुन्छ भन्ने डिटरमाइन नभएको भए यो इन्टरभ्यू हुँदैन थियो। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि थ्योरी अफ डिटर्मिनेसन भन्छ क्या। त्यो डिटरमाइन थियो अलरेडी नै, भनेपछि यो चाहिँ भाग्यवाद हो। भाग्यमा पहिले लेखिएको थियो, त्यस कारण यो भएको हो। पहिले छैठौँको दिन चाहिँ लेखिएको थियो, मानबहादुर र पदम किराँती बिच यहाँ चाहिँ नै इन्टरभ्यू हुने भन्ने अर्थ लाग्छ।
ए ए
ऐतिहासिकता भनेको त्यो हो। त्यसमा मार्क्सवाद र धर्मशास्त्रहरूमा अन्तर छैन, यो पनि एउटा धर्मशास्त्र हो।
ए
त्यो ऐतिहासिकता भन्ने त्यो हुन्छ। अब यो त हाम्रो चाहिँ नि यो इन्डिजिनिजमले, यो चाहिँ स्वदेशवादले चाहिँ ऐतिहासिकता पनि एउटा चिज त हो, तर सबै होइन। स्पोन्टेनिटी आकस्मिकतालाई पनि यसले मान्यता दिन्छ। आकस्मिकता भने चाहिँ बाई the way चाहिँ नि हिजो सम्भवतः हामी फोन भयो, भेटौँ, इन्टरभ्यू गरौँ, एकजना बिरामी छ भन्ने भयो, सल्लाह गरौँ भन्ने भयो, इन्टरभ्यू भयो। मैले पनि सोचिहालेँ चाहिँ रेकर्ड गर्छु भने मैले पनि रेकर्ड गर्दैछु यहाँ। यो स्पोन्टेनियसली हो, यो 1000 वर्ष अगाडि प्लानिङ भएर यो भएको होइन हो। त्यो किसिमको यसको चाहिँ नि फरक छ होइन।
अचानक
जस्तै बिग ब्याङ भयो, त्यस कारण यो बन्यो नि त युनिभर्स, त्यस्तो स्पोन्टेनिटी पनि हुन्छ त्यहाँ, खालि चाहिँ नि ऐतिहासिकता मात्रै हुँदैन, एउटा त्यो भयो। अब यो व्याख्या गर्दा धेरै लामो हुन्छ, किनभने हाम्रो अर्को दुईवटा सङ्घटक अङ्ग पनि छ, त्यसका चाहिँ 11वटा विशेषता अनि एउटा विशेष विशेषता छ यो स्वदेशवादको नेपालको सन्दर्भमा 11वटा यसका विशेषताहरू छन्। एउटा चाहिँ विशेष विशेषता छ बहुल राष्ट्रवाद भन्ने, र चाहिँ यसका तीन सङ्घटक अङ्गमा हामी ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको ऐतिहासिकताको बारेमा मात्रै कुरा गरिरहेको छौँ। अब द्वन्द्वात्मकताको कुरा छ। द्वन्द्व चाहिँ मार्क्सवादको चाहिँ द्वन्द्वात्मक भौतिकवाद भन्ने मार्क्सवादको चाहिँ मुटु नै। कुनै पनि वस्तुबीच द्वन्द्वात्मक सम्बन्ध हुन्छ, निषेधको हुन्छ, निषेध गर्ने एकअर्कालाई भन्ने त्यहाँ अर्थ हुन्छ। तर त्यो द्वन्द्व मात्रै हुँदैन, हाम्रो भनाइ चाहिँ त्यो द्वन्द्वभन्दा पनि बढी चाहिँ सहअस्तित्व हुन्छ, तर सहअस्तित्व सापेक्षिक हुन्छ। भारत र नेपाल के हो त? सहअस्तित्वमै छौँ नि हामी, होइन? द्वन्द्व प्रधान होइन, सहअस्तित्व प्रधान हो। भारत र हाम्रो टकराव पनि हुन्छ, चुच्चे नक्सा निकाल्दा भारतसँग हाम्रो चाहिँ अलिक द्वन्द्वात्मक सम्बन्ध हुन्छ
होइन, जस्तै यहाँले भन्नु खोज्नु भएको द्वन्द्वको अर्थ चाहिँ के हो? यो तर्क वितर्क नभएर अन्य अर्थमा जोड्नु भयो जस्तो लाग्यो नि द्वन्द्व भनेपछि
होइन। द्वन्द्व भने चाहिँ यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ के भन्छ त, के अरे कन्फ्लिक्ट, किनभने हामी युनिभर्सिटीतिर पनि पढ्नुपर्छ, कन्फ्लिक्ट थ्योरी भन्छ। कन्फ्लिक्ट भनेकै चाहिँ एक किसिमको निषेधात्मक, त्यहाँ त निषेध भन्ने छ क्या, त्यसमा द्वन्द्व भनेको चाहिँ निषेध गर्ने हो एकअर्का, द्वन्द्वात्मक होइन।
भनेपछि यो तर्क वितर्कको कुराभन्दा छुट्टै रह्यो यो
त्यो त तर्क वितर्क भनेर त त्यसलाई डाइलोजिकल भनिन्छ, डाइलोजिकल होइन।
डाइलेक्टिक।
त्यो यो पनि डाइलेक्टिक हो, तर यो चाहिँ द्वन्द्वात्मक, यसको चाहिँ निषेधात्मक छ। त्यस कारण उनीहरूले के भन्छ, नकारको नकार, निषेधको होइन। एउटा चिजको अस्तित्व अन्त्य भएपछि तपाईँको चाहिँ पुँजीपतिको चाहिँ अस्तित्व नामेट भएपछि सर्वहारा वर्गको चाहिँ त्यहाँ चाहिँ एकल राज हुन्छ, अधिनायकवाद हुन्छ भन्छ होइन। पुँजीपति नै नरहेपछि त्यहाँ सर्वहारा वर्ग भन्ने हुँदैन भन्ने हुन्छ, उनीहरू त्यो अस्तित्व मेटिन्छ भन्ने छ, तर त्यस्तो हुँदैन होइन। समाजमा चाहिँ विभिन्न तत्त्वहरूको रहन्छ, त्यो सापेक्षिक हुन्छ। जस्तै मैले भने इन्डिया र नेपालको, अब हामी गुणतत्त्वमा त एउटै हो इन्डिया र नेपाल, तर इन्डियाको हप्की खप्की खान परिरहेछ। त्यहाँको एउटा चाहिँ खरदार मुखिया जस्तो सचिव आएर यहाँ चाहिँ सबैलाई चाहिँ लाइन लगाएर भेटे, तर हाम्रो यहाँको प्रधानमन्त्री नै गयो भने त्यहाँको चाहिँ सामान्य खरदार मुखिया पनि भेट्न सक्दैन इन्डियामा। त्यस्तो हुन्छ, त्यसलाई ब्यालेन्स गर्ने हो सापेक्षता भनेको। त्यसै यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सहअस्तित्ववाद, इन्डिया र नेपालको सहअस्तित्व हुनु पर्यो र त्यो सापेक्षिक हुन्छ। यो किसिमको उनीहरूको चाहिँ द्वन्द्वात्मक रहन्छ र एउटाले अर्कोको अस्तित्व नामेटै हुन्छ भन्नेतिर छ। त्यो पनि एउटा केही सत्य हो, तर अर्ध सत्य हो। जस्तै सिक्किमको अस्तित्वै नामेट भयो, त्यो पनि भएको त हो नि त, त्यस्तो त हुन्छ, त्यो भयो। अब यस पछाडि चाहिँ भौतिकवाद भन्ने चिजमा गइयो हामी होइन। भौतिकवाद भन्ने चाहिँ नि मेटेरियलिजम भन्ने पनि शाश्वत सत्य होइन, होइन। भौतिकवादै शाश्वत सत्य होइन। त्यहाँ चाहिँ मेटाफिजिक्सको कुरा आउँछ, बियोन्ड मेटेरियलिजम पनि चिजहरू हुन्छन्। मानिसको बिलिफ सिस्टम, विश्वासको सिस्टमले पनि हुन्छ। अब मलाई धामी देउताले छुएको, म धामी निक्लिएँ त भौतिकवाद अनुसार त कि म ठग हो कि त म चाहिँ मानसिक रोगी हो।
फटा हो भन्ने हो,
तर म अब कम्युनिस्ट है भएको सानैबाट हुन त त्यति बेला कम्युनिस्ट पार्टीको सदस्य त पाइएको थिएन, तर विद्यार्थी सङ्गठनमा, युवा सङ्गठनमा काम गरिरहेको मान्छेलाई अब देउता चढ्यो, तर मैले दबाएँ।
आस्था राख्ने कम्युनिस्टप्रति।
तर त्यो त अब बियोन्ड चाहिँ नि मेटेरियलिजम हो होइन, मेटाफिजिक्स। त्यस्तो भए हुनाले मैले यो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सापेक्षिक सहअस्तित्ववाद, सामान्यतः सहअस्तित्ववाद र डायलोजिकल सम्बन्ध हुन्छ, डाइलेक्टिकल भन्दा पनि, किनभने त्यो किसिमको विषयवस्तु हुन्छ। र यो द्वन्द्वात्मक भौतिकवादको चाहिँ प्रधान अन्तर्विरोध, जस्तै त्यहाँ चाहिँ किसान पनि हुन्छ, त्यहाँ विभिन्न पनि हुन्छ नि वर्ग त, निम्न पुँजीपति वर्ग हुन्छ, तर त्यहाँ वर्ग सङ्घर्ष चाहिँ के हुन्छ त, मालिक र मजदुरबीच, सर्वहारा वर्गबीच चाहिँ प्रधान उनीहरूको हुन्छ भन्ने किसिमको छ। तर हाम्रो चाहिँ सबैसँग त्यहाँ सहअस्तित्व हुन्छ भन्ने चाहिँ विचार छ। र यसका अरू दुईवटा अर्का यसका दुई सङ्घटक अङ्गहरू बारेमा समय मिल्दाखेरि भनौँला, यो लामो हुन जान्छ जस्तो लाग्छ मलाई।
सम्मान व्यवहार हुने होइन, भन्नु न, समय भइहाल्छ, यो कुरा गर्दै जाउँ न।
अब त्यस्तै कुरा गर्ने हो भने अर्को चाहिँ यसका चाहिँ नि जस्तै मार्क्सवादले चाहिँ यसको चाहिँ नि सङ्घटक अङ्गहरूमा यो अङ्ग्रेजीमा हाम्रो कुमार राईज्यूले भनिरहनुहुन्छ, म चाहिँ बिर्सिन्छु, तर म यो हाम्रो पर्वतीय भाषामै भन्छु, वर्ग सङ्घर्षको इतिहास भन्छ क्या। मानव इतिहास अहिलेसम्म चाहिँ वर्ग सङ्घर्षको इतिहास भन्छ र हामी स्वदेशवादीहरूले चाहिँ जाति वर्ग सङ्घर्ष भन्छौँ। वर्ग सङ्घर्ष प्रधान चाहिँ अन्तर्विरोध हो र प्रधान पक्ष हो र मानव इतिहास अहिलेसम्म चाहिँ जसरी बन्यो त्यो सबै वर्ग सङ्घर्षले बन्यो भन्ने छ। तर अब पेरिस कम्युन वर्ग सङ्घर्ष मानियो, चाइनाको क्रान्ति वर्ग सङ्घर्ष, भियतनामको वर्ग सङ्घर्ष हो, नेपालको 10 वर्ष जनयुद्ध वर्ग सङ्घर्ष, अक्टोबर रिभोल्युसन वर्ग सङ्घर्ष, यस्ताहरू मान्यो, हामीले मान्छौँ। त्यहाँ वर्ग छ, वर्ग सङ्घर्ष हुन्छ, हैन, वर्ग समन्वय पनि हुन्छ, वर्ग सङ्घर्ष पनि हुन्छ। तर त्यो चाहिँ विश्व मानव इतिहास बन्ने चाहिँ नि महत्त्वपूर्ण कडी होइन, त्यो सन्दर्भ मात्रै हो, रिफरेन्स मात्रै भयो, एउटा चाहिँ कोसे ढुङ्गा साबित हुन सकेन। विश्व मानव इतिहास चाहिँ सभ्यताहरू बिचको सङ्घर्ष र सहअस्तित्व, तपाईँको राज्यहरू बिचको, राष्ट्रहरू बिचको, जातिहरू बिचको यो किसिमको सम्बन्ध छ। त्यसलाई हामीले समग्रमा जाति भनेर भनेका छौँ, किनभने जातिकै आधारमा सभ्यताहरू हुन्छ, यो चाहिँ राष्ट्रहरू हुन्छ, राज्यहरू हुने हुनाले जाति वर्ग सङ्घर्ष र जातीय सङ्घर्ष अथवा सहअस्तित्व पनि, यहाँ सङ्घर्ष मात्र कुरो छैन, सहअस्तित्व पनि जातीय सङ्घर्ष अथवा सभ्यताको सङ्घर्ष चाहिँ प्रधान हो र वर्ग सङ्घर्ष चाहिँ गौण हो। यो चाहिँ विश्व मानव इतिहासमा तपाईँको चाहिँ महाभारत थियो कि थिएन, त्यो महाभारतमा वर्ग सङ्घर्ष भएन, त्यहाँ विभिन्न जातिहरूबिच, क्लानहरूबिच, विभिन्न इस्युहरूमा त्यहाँ चाहिँ लडाइँ भएको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त त्यो वर्ग सङ्घर्ष होइन। भारत चाहिँ एकदम धनी थियो र ब्रिटेनले चाहिँ त्यो एकदम सर्वहारा थियो र भारतलाई चाहिँ ब्रिटेनले कोलोनी बनाएको होइन। पृथ्वीनारायण शाहले तपाईँको चाहिँ किराँत राज्यहरू चाहिँ धनी थिए र वर्ग सङ्घर्ष चाहिँ सर्वहारा वर्ग थिए र चाहिँ त्यो भएको होइन। यो सबै राष्ट्रहरू, राज्यहरू, सभ्यताहरू हो एक्ज्याक्टली।
जस्तै हिटलरका कुरा गरौँ होइन।
अब अहिले चाहिँ हिन्दू सांस्कृतिक चाहिँ प्रभुत्व छ, यो वर्ग सङ्घर्ष होइन। नेपालको समस्या भनेको वर्गको होइन, यो चाहिँ हिन्दू ब्राह्मणवादी जुन राज्य सत्ता छ त्यसको समस्या हो। यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त, वर्ग सङ्घर्ष भनेर हाम्रो मान्छेहरूलाई त्यो भ्रममा पारिदिएर कम्युनिस्टहरूले चाहिँ के गर्छ भने ब्रेन चाहिँ वास गरेको छ। किनभने यो मार्क्सवाद भनेको साम्राज्यवादी विचार हो। विदेशमा मार्क्सवाद भनेको चाहिँ जर्मनीबाट आएको विचार हो, यो धर्म जस्तै हो, एकजना व्यक्तिले निर्माण गरेको हो। अब लेनिनवाद भनेको रसियाबाट आएको चाहिँ तपाईँको सामाजिक फाँसीवादी, सामाजिक साम्राज्यवादी मुलुकबाट। माओवाद भनेको चाइनाबाट आएको भने यो स्वदेशवाद भनेको यही स्वदेशमा निर्माण भएको अर्ग्यानिक यो विचार हो। त्यसो हुनाले तपाईँको चाहिँ नि यसको दोस्रो चाहिँ सङ्घटक अङ्ग चाहिँ हामीले जाति वर्ग सङ्घर्षको नै प्रधान हो इतिहास, सङ्घर्ष सहअस्तित्वको भन्ने छ।
ए,
अब यसको तेस्रो सङ्घटक अङ्ग पनि छ हैन।
यहाँ ल म अलिकति रोकेँ। जस्तै यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ कुनै पनि एउटा जाति विशेषलाई यसले फाइदा पुर्याउने होइन, सम्पूर्ण जाति विशेषलाई चाहिँ यसले फाइदा पुर्याउने हो। यो हो स्वदेशवाद, यो हो आदिवासीवाद भन्दै गर्दाखेरि अहिले फेरि तपाईँले आएर यहाँनिर चाहिँ एउटा जाति बिचको यो चाहिँ सङ्घर्ष हो भनिराख्नु भएको छ। नेपालमा करिब करिब एकल जातीय शासन प्रणाली जस्तै देखिएको छ। त्यसो हुँदाखेरि यो अहिले भइरहेको एकल जातीय शासन प्रणालीलाई यसले कुन किसिमको असर पार्छ होला?
यो एकल जातीय शासन प्रणाली त अन्त हुनुपर्छ, त्यो त राम्रो होइन। जस्तै नेपालको सन्दर्भमा हाम्रा आर्य, अहिले आर्य भन्ने संविधानले मान्यता दिएको हुनाले आर्य समुदायको 11% छ र तपाईँको राज्य संरचना जतै जानुभयो भने पनि उहाँहरूको 60 देखि 70%, कहीँ कहीँ त चाहिँ 78%। जस्तै भर्खरै चाहिँ ऊ नियुक्त गर्यो उनीहरूले राजदूतहरू, 18 जना राजदूतमध्ये 13 जना हो क्या र आर्य समुदायबाट छ। मन्त्रीमण्डल हेर्नु हो भने त्यस्तै छ, सरकारी कर्मचारी हेर्नु भने त्यस्तै छ, सचिवहरू सेनामा हेर्नु, पुलिसमा हेर्नु, सबै ठाउँ त्यो किसिमको छ। त्यहाँ उहाँहरूलाई चाहिँ घाटा पार्ने कुरो होइन। यसले चाहिँ के भन्छ, यसको के हो भने यसको चाहिँ मूल मन्त्र चाहिँ यसले चाहिँ समानान्तरता भन्ने यसका विशेषताहरू छन् के, विशेषताहरूमध्ये एउटा समानान्तरता भन्ने छ।
है। यसका 11वटा विशेषताहरू हुन्छन्। मैले सङ्घटक अङ्ग दुईवटा मात्रै भनेको छु, एउटा बाँकी छ हाम्रो। र यसको विशेषताहरू समानान्तरता भन्ने छ, यो प्याराललिजम, अलिक म अङ्ग्रेजी प्रोनाउन्स गर्न आएन।
एउटा बाँकी छ।
त्यो भनेको चाहिँ त्यो आर्य मात्रै चाहिँ उपल्लो हुने होइन, उनले मात्रै 60 देखि 80% खानु हुँदैन। सबैको चाहिँ समान जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक हुनुपर्छ भन्ने यसको मान्यता हुन्छ है। अहिले त चाहिँ त्यस्तो छैन। अनि के छ भने भनाइ चाहिँ अनि तिमीहरू पनि क्षमतावान हौ न, क्षमता छ गरी खान्छ नि त भन्ने चाहिँ दलिल पेस गरिन्छ। तर परिवारमा 5 जना छोराछोरी रहेछ, अब माइलो छोरो चाहिँ खिनौरे रहेछ, तर उसले चाहिँ खाना काम चाहिँ त्यति गर्न नसक्दो रहेछ, तर खाना चाहिँ अरू जति नै खाँदो रहेछ भने त्यसलाई चाहिँ काम गर्न कम सकेको हुनाले कम खान दिने भन्ने त हुँदैन। त्यसलाई त पोसिलो बनाउनु पर्यो, उपचार गर्नु पर्यो र त्यसलाई चाहिँ अरू बराबर काम गर्न सक्ने बनाउनु पर्यो।
अरू बराबर सम्मान काम गर्न सक्ने शक्ति निर्माण गर्नु पर्यो।
तर हाम्रो चाहिँ के छ त, क्षमतावान छ चाहिँ आर्यहरू बलवान छ, खान्छ त, तिनीहरू हेरिबस्छ भन्ने त्यो तर्कसङ्गत छैन। अर्को कुरो, क्षमतावान मानिसहरूले करिब करिब 250 वर्ष भन्छ चलाएको हो, उनीहरू प्रत्यक्ष नभए पनि उनीहरू शासन सत्ताको वरिपरि नै थिए। चलाएको देश चाहिँ सिङ्गापुर हुनुपर्ने, किन झिङ्गापुर भयो त होइन? झिङ्गापुर भएको छ, सिङ्गापुर बनाउने भनेको थिए हाम्रो नेताहरूले। उहाँहरूले चलाएको सक्षम हो भने त चाहिँ सिङ्गापुर हुनुपर्ने। अर्को बिहारी सर्टिफिकेट, त्यो पनि नक्कली, बिहारको सर्टिफिकेट पनि सक्कली हुन्छ नि, नक्कली मात्र किन हुनुपर्ने उनीहरूको, जो सक्षम भनिएको छ सबैको। डाक्टर सुरेन्द्र केसीले भन्छ कि त उनीहरूको नागरिकता फेक छ कि त सर्टिफिकेट फेक छ, किन त्यो हुन्छ?
सर्टिफिकेट।
अर्को कुरो, सक्षम एकदम जेन्युन मान्छेले त, मेरिटवाला मान्छेले त घुसखोरी भ्रष्टाचार नगर्नु, किन सबैभन्दा बढी घुस र भ्रष्टाचारी गर्छन्? किन घुस र भ्रष्टाचारी गर्छन्? फेरि तपाईँ सक्षमताको एउटा महत्त्वपूर्ण कुरा त पढाइ होला। तपाईँ त्रिभुवन युनिभर्सिटीबाट पिएचडी गर्नेहरूको नाम लिस्ट लिनुहोस् र एनालाइसिस गर्नुहोस्, त्यहाँ 22% मात्रै आर्य दाजुभाइहरूले पिएचडी गर्नुभएको छ त्रिभुवन युनिभर्सिटीबाट। 48% चाहिँ कसले गरेको छ त? आदिवासी जनजातिले गरेको छ। भने त्यो पिएचडी चाहिँ आदिवासी जनजातिको ससुरा थियो र उसले पिएचडी दिएको हो, अथवा त्यो चाहिँ त्यहाँको प्रोफेसरको चाहिँ फ्याक्ट्रीमा लुगा धुने काम गरेको थियो र आदिवासी जनजातिले पिएचडी पाएको हो त? त्यस्तो त होइन।
होइन।
फेरि विदेशमा हेर्नुहोस्, प्राइभेट इन्डस्ट्रीमा हेर्नुहोस्, आदिवासी जनजातिहरू नै अगाडि छन् त। किन उनीहरूको सङ्ख्यै बढी छ नि त बाबा, 1 करोडभन्दा बढी छ। अनि त्यसलाई चाहिँ काम नलागी त प्राइभेटमा विदेशमा त सम्भवै छैन। त्यसो हुनाले यो सक्षम भएको भन्ने होइन। अहिलेको जुन संरचनागत लाभ भन्छ यसलाई, स्ट्रक्चरल बेनिफिट, यो चाहिँ मनुस्मृतिदेखि सुरु भएको, वेददेखि सुरु भएको र चाहिँ नेपालको चाहिँ मुलुकी ऐनदेखि सुरु भएको र अहिलेको पनि जुन जातिवादी संविधान र यो नियम कानुनहरू छ र राज्य संयन्त्र छ, त्यसको संरचनागत लाभको कारणले उनीहरू ठाउँमा पुगेर लुटेको हो। त्यो चाहिँ ऊ कुनै चाहिँ सक्षम होइन, कुनै सक्षमता छैन।
सक्षम भएर होइन।
हेर्नुहोस्,
ठिक छ। अब तपाईँको यो तेस्रो सङ्घटकको बारेमा थोरै चर्चा गरिदिनु होला,
तेस्रो सङ्घटक अङ्ग चाहिँ यसको के छ भन्दाखेरि तपाईँको अर्थतन्त्र, राजनैतिक अर्थतन्त्र। अहिले समाजवाद भनेर मान्छेहरू बजारमा फुकी हिँड्छ कि, तर समाजवाद भनेको एउटै छ संसारमा, अरू पनि विभिन्न छ, तर त्यो चाहिँ फिसुलपाते समाजवाद हो। रियल समाजवाद भनेको वैज्ञानिक समाजवाद हो। मार्क्सवादले भनेको वैज्ञानिक समाजवाद।
जुन चाहिँ आहुतिले भन्दै गरेको वैज्ञानिक।
आहुतिले होइन, सबै मार्क्सवादीले संसारभरिकोले भन्ने वैज्ञानिक समाज। आहुतिले त पार्टीको नाम वैज्ञानिक समाजवादी राख्यो, उसले कम्युनिस्ट पार्टीको, तर यो सबै संसारका कम्युनिस्ट पार्टीहरू वैज्ञानिक समाजवादी हुन्, उनीहरूको आर्थिक प्रस्तावै वैज्ञानिक समाजवाद हो। अरू समाजवाद भनेको चाहिँ खुइयादारी, हावादारी हो, त्यो चाहिँ बेकामे हो। तर त्यो वैज्ञानिक समाजवाद भनेको के हो भनेपछि यो तपाईँको चाहिँ यो 1 लाख परेको 1.5 लाख परेको क्यामेरा छ नि, यो हामी सबैको, यो चाहिँ सरकारी हुनुपर्छ। यो म बसेको घर छ नि, यो सरकारी हुने हो। यो सरकारी भएपछि त्यो त सबैको भयो नि त, हाम्रो साझा भयो नि त।
साझा
यो क्यामेरामा साझा भयो, यो मेरो मोबाइलमा साझा भयो होइन, मेरो तल तपाईँको चाहिँ ऊ छ,
पार्टी पौवा चौतारी जस्तो भयो।
सबै यो चाहिँ सरकारी हुन्छ र सबैको साझा हुन्छ, बराबर हुने हो नि त। यो तपाईँको औँला देख्नुहुन्छ, यो औँलालाई यति टिडिक्क काट्ने, यहाँ ल्याउने, यसलाई अलिक काट्ने, यता जोड्ने गरेर सबै बराबर बनाउने हो वैज्ञानिक समाजवाद भनेको। त्यो साँच्चै राम्रो कुरा पनि हो, किनभने सबैको बराबर भएपछि त त्यहाँ शोषण हुँदैन, अन्याय अत्याचार हुँदैन, साम्यवाद हुँदैन।
तर यो कसरी सम्भव हुन्छ? यो कसरी सम्भव हुन्छ? जस्तै मैले रात दिन गरेर 24 घन्टामा 12 घन्टा खटेर मैले 1000 रुपियाँ 2000 रुपियाँ कमाएको हुन्छु होला।
हो हो
अब मेरै आफन्तले कतिले, उदाहरणको लागि भनौँ, उदाहरणको लागि म भन्दैछु, मेरै आफ्नो मान्छेले कसैले 24 घन्टामा 2 घन्टा नखट्ला, अनि मैले यो 10-12 घन्टा खटेको मेरो श्रमबाट आएको आर्जनलाई म त्यसरी काटेर उनीहरूको लागि म दिन त अवश्य चाहन्न। यो सम्भव चाहिँ कसरी छ?
हो, यो सम्भव भएन र त यो वैज्ञानिक समाजवाद भन्ने चाहिँ फेल खायो त। संसारमा धेरै ठाउँ कोसिस भयो, संसारको झन्डै 2/3 भूगोलमा चाहिँ मार्क्सवादी सत्ताहरू थियो, तर अहिले त चाहिँ त्यो त एकदम चाहिँ 10%मा पनि छैन।
ए
रसिया फेल खायो, चाइना फेल खायो, भियतनाम फेल खायो, इभन क्युबा फेल खाइरहेछ, उत्तर कोरियाको त कुरै नगरौँ। भनेपछि यो त वैज्ञानिक समाज यस्तो काट्यो, यो त किन गिटार बजाउनलाई यो त डिजाइन छ नि त, यो अनुसार गिटार बजाउनु मिल्छ, बाँसुरी बजाउनु मिल्छ, कम्प्युटर चलाउनु मिल्छ, यस्तो छ नि त।
हो
तर यो चाहिँ नि काटेर त्यस्तो बराबर बनाउने भनेपछि त त्यो त काम लागेन। अहिलेको मार्क्सवादीहरू नेपालको चाहिँ अर्को ढङ्गले व्याख्या गर्नु खोजिहिँड्छ क्या, त्यो चाहिँ नि अल्पज्ञानीहरू। तर वैज्ञानिक समाजवाद भनेको सम्पूर्ण राष्ट्रियकरण गर्ने, सामुदायिकरण गर्ने, समुदायको चाहिँ जग्गा राष्ट्रको हुन्छ, समुदायलाई हामीले कम्युन बनाएर खेती गर्छौँ, त्यो कसैको पनि हाम्रो हुँदैन, यो सरकारको हुन्छ, फ्याक्ट्री हुन्छ सरकारी, तर हाम्रो समुदायले चाहिँ हामी चलाउँछौँ, बाँडी खान्छौँ, त्यस्तो हो त्यो। त्यस कारणबाट यो वैज्ञानिक समाजवाद त्यो चाहिँ कामयाब भएन। त्यसको विकल्पमा चाहिँ हामीले समुदायवाद भनेर चाहिँ हामी प्रस्ताव गरेका छौँ।
ए तेस्रो घटकको रूपमा
मेरो तेस्रो सङ्घटक अङ्ग, 3 कम्पोनेन्ट्स पार्ट्स अफ चाहिँ इन्डिजिनिजमको तेस्रो चाहिँ कम्पोनेन्ट चाहिँ भनेको समुदायवादी अर्थतन्त्र। समुदायवादी अर्थतन्त्र मात्र होइन, यो चाहिँ राज्य संरचना पनि हुन्छ होइन। त्यस
यो कसरी चाहिँ सञ्चालित हुन्छ त? यो जस्तै अब तपाईँले भनिहाल्नुभयो अघि, अब यसरी चाहिँ यो कसैको पनि यो औँला फरक 5वटा लेभलको औँलालाई अब यो काटेर एकै लेभलमा ल्याउन सकिँदैन भने जस्तै गरी वैज्ञानिक समाजवाद फेल भए जस्तै अब यो पनि फेल नहुने भन्ने त यो छैन होला।
हो
यो कसरी सम्भव छ? यो कसरी सञ्चालन हुन्छ त यो?
वैज्ञानिक समाजवाद अथवा मार्क्सवादै भनेको एउटा व्यक्तिले निर्माण गरे हो क्या। हुन त अरूको नलेजहरूले पनि उसले संश्लेषण गर्यो, हेगेलहरूको लगायतको मार्क्सले वैज्ञानिक समाजवादहरूको प्रस्ताव गर्दा उनीहरूले, तर त्यो चाहिँ के भने एउटा व्यक्तिको धर्मगुरुको जस्तै हो क्या त्यो। तर अहिले हामीले भनेको यो स्वदेशवाद चाहिँ एकजना व्यक्तिले निर्माण गरे होइन, यो चाहिँ लाखौँ करोडौँ चाहिँ यो लाखौँ वर्षको चाहिँ मानव सभ्यता ज्ञानहरूलाई अहिले संश्लेषण गर्न खोजिएको मात्रै हो, पूर्ण रूपमा यसले सेपले।
ए ए ए
त्यसो भने यो चाहिँ प्रकृतिवादी हो, अघि नै भनिसकेँ।
यो चाहिँ प्राकृतिक रूपमा पहिल्यै चलिआएको परम्परागत रूपमा।
मार्क्सवाद भने यो चाहिँ प्रकृतिमा अलरेडी छ, it is already there. तर हामीले चाहिँ के गर्नु, अप्राकृतिक, जस्तै हामी कहाँ अहिले जुन व्यवस्था ल्याएको छौँ नि, यसलाई चाहिँ के अरे होमोजेनियस भन्छौँ हामी, अथवा हामी चाहिँ हेटेरोजेनियस छ सोसाइटी, अथवा एसेमेट्रिक छ, यो चाहिँ सेमेट्रिक छ। जस्तै माथि सङ्घ, प्रदेश अनि पालिका, वडा भनेर एउटा चाहिँ एकै किसिमको छ नि त। तर यो नेपाल त एकै किसिमको छैन, यो विविध छ। त्यस कारण चाहिँ एसेमेट्रिक हुन्छ राज्य संरचना, किनभने जस्तो अवस्था छ त्यस्तै बनाउनुपर्छ भने चाहिँ यो चाहिँ प्रकृतिवादी। हामी
त्यसो हुँदाखेरि त्यहाँ अराजकता फैलिने सम्भावना हुँदैन?
किन फैलिन्छ अझ राजा? तपाईँ जसरी बस्नु भएको छ, जस्तै एउटा सानो उदाहरण दिउँ न, तपाईँ गाई गोरु खाइरहनु भएको छ, तपाईँ गाई गोरु खाइरहनुहोस्। अब हाम्रो हिन्दूहरूले गाई गोरु भनेको आमा बाउ हो, उहाँहरूले खानु हुँदैन भनेपछि कसरी त्यहाँ अराजकता हुन्छ? उहाँहरूले चाहिँ गाई गोरुलाई पुज्नु पाउनुभयो। अब त्यहाँ सम्भवतः तपाईँ सुँगुर पुज्ने जाति होला, तर मुसलमान दाजुभाइहरूले त सुँगुर त छुनु पनि हुँदैन भनेपछि मुसलमानलाई सुँगुर पुज भनेपछि त त्यहाँ लफडा हुन्छ नि। त्यसका समाज चाहिँ के छ भने एसेमेट्रिक छ, एसेमेट्रिक छ।
आफ्नै ढङ्गले चल्न दिनु पर्यो।
अब मुसलमानलाई पनि तैँले चाहिँ सुँगुर पुज भनेपछि त अनि लफडा सुरु हुन्छ। तर अब तपाईँ किराँतीले त सुँगुर पुज्छ होला होइन, सुँगुरको बलिभोग पनि देला, मासु पनि खाला हौ। यसो भावनाले समाज जस्तो छ प्राकृतिक रूपमा जस्तो आयो, किनभने तपाईँको संस्कृति चाहिँ प्राकृतिक आधारमा छ। मार्क्सवादले चाहिँ के भन्छ, अर्थतन्त्रको जबमा सम्पूर्ण चिज बन्छ भन्छ, तर
तर एउटा शासकले शासन सञ्चालन गर्दै गर्दाखेरि यी यावत कुराहरू त रुचाउँदैन भन्छ नि। जस्तै आफ्नै विचार अनुसारको, आफ्नै भाषा अनुसारको, आफ्नै संस्कृति अनुसारको शासन सञ्चालन गर्नमा रुचाउँछन् भन्छ नि। जस्तै पृथ्वीनारायण शाहले पनि नेपालको एकीकरण गर्ने नाममा गोर्खा राज्यलाई विस्तार गरेको हो भन्ने भनाइ छ नि, होइन?
र त त्यसले समस्या हो।
जस्तै तपाईँहरूले पनि यदि यो आदिवासीवाद, बहुलराष्ट्रवादलाई यो लिएर अगाडि बढ्दै गर्दाखेरि भोलि शासन सत्तामा पुग्नुभयो भने तपाईँहरूले पनि यसरी आफ्नो भाषा संस्कार संस्कृतिलाई मात्र बढावा दिएर अन्य धर्म, अन्य संस्कृति, अन्य जाति, अन्य भाषीहरूलाई अहिले जुन किसिमको दबाबमा राखिएछ त्यही किसिमको दबाबमा तपाईँहरूले राख्नुहुन्न भन्ने चाहिँ के ग्यारेन्टी छ?
यस्तो छ नि, यो विचार अनुसार हुन्छ क्या। जस्तै पृथ्वीनारायण शाहले त उसको चाहिँ नि असली हिन्दुस्तान बनाउने थियो नि त उद्देश्य, त्यसमा त्यो लाइनबाट उसले भाषा संस्कृति सबैमा हिन्दूकरण गर्यो। अब जस्तै अहिलेको हाम्रो चाहिँ नि, जस्तै अहिलेको शासन सत्तामा दुविधा छ नि त, समाजवाद उन्मुख भनेको छ नि त यिनीहरूले। त्यसमा यिनीहरूले पुरा पुँजीवादी लाइन पनि अँगाल्न सकेन, पुरा समाजवादी लाइन पनि। उहाँ चाहिँ पोलिसीहरू चाहिँ नियन्त्रणात्मक छ, नियन्त्रण गर्ने खालको छ, तर चाहिँ व्यवस्था चाहिँ दलाल पुँजीवादीतिर गइरहेछ। त्यसकारण यो असमञ्जस भएर हाम्रो आर्थिक समस्या भयो नि त। उनीहरूको क्लियर वैज्ञानिक समाजवाद जाने भने अघि जस्तै मैले सबै राष्ट्रियकरण गर्न सुरु गर्थेँ, अघि मैले भने जस्तै सबै यो चाहिँ हाम्रो घर घडेरी सबै राष्ट्रियकरणको दिशामा जान्थे उनीहरू, तर वैज्ञानिक समाजवादलाई पक्रिन सकेन। समाजवाद उन्मुख भनेर चाहिँ अमूर्त कुरा गरे, के हो समाजवाद भन्ने प्रश्न आएन पनि। त्यस कारणबाट यो चाहिँ के हुन्छ भन्दाखेरि विचारले गाइडेड गर्छ। उनीहरूको विचारै त्यस्तो भयो, पृथ्वीनारायण शाहको विचार भयो, तर हाम्रो त विचारै सहअस्तित्ववादको कुरातिर हामी गइरहेछौँ होइन। सहअस्तित्ववादको कुरा गरेको छौँ, प्रकृति केन्द्रितता हाम्रो चाहिँ नेचर सेन्ट्रिक हो। हाम्रो मेरो गुरु बुद्ध छिरिङले चाहिँ
समाज चाहिँ प्राकृतिक ढङ्गले चलोस् भन्ने तपाईँको भनाइ।
एक्ज्याक्टली प्रकृतिमा जे चिज छ, जस्तै मार्क्सवादले चाहिँ अर्थतन्त्र जग हो होइन, फाउन्डेसन हो, यो संस्कृति भनेको, यो शासन सत्ता भनेको, यो चाहिँ राजनीति भनेको, यो सबै सुपर स्ट्रक्चर हो, अधिरचना हो भन्छ। तर हामीले चाहिँ प्रकृति चाहिँ नै जग हो, अरू चाहिँ यो संस्कृति प्रकृतिको आधारमा संस्कृति बन्छ।
ए ए
यो चाहिँ जाडो र गर्मी मौसम नहुन्थ्यो भने उधौली उभौली नै हुँदैन थियो होइन। यो चाहिँ नि यो घाम नहुन्थ्यो भने घाम पूजा गर्ने चलनै हुँदैन थियो, खोला नाला हुन्थ्यो भने सिमे भुमे गर्ने चलनै हुँदैन थियो। त्यो प्रकृतिको आधारमा संस्कृति बन्छ, संस्कृतिको जगमा राजनीतिहरू बन्छ।
ए
र हाम्रो चाहिँ नि बुद्ध छिरिङज्यूहरूले पहिला सांस्कृतिक सापेक्षतावाद पनि भन्नुहुन्थ्यो, त्यो जुन हामीले सापेक्षिक सहअस्तित्ववाद भन्दैछौँ होइन। हाम्रो कुमार दाजुलाई पनि मैले चाहिँ त्यो बताएको थिएँ र उहाँ पनि सांस्कृतिक सापेक्षतावादको पक्षमा हुनुहुन्थ्यो। त्यहाँ संस्कृति चाहिँ प्रकृतिको जगमा बन्छ होइन। त्यसमा हामी चाहिँ प्रकृतिवादी हौँ, नेचर सेन्ट्रिक हो। तर मार्क्सवाद भनेको चाहिँ अघि मैले भनेको एन्थ्रोपोसेन्ट्रिक हो, मानव केन्द्रित हो होइन। त्यसो हुनाले हामी चाहिँ प्रकृतिमा जे चिज छ त्यसैलाई मान्ने हुनाले कसैलाई होचो हेला अर्घेलाई गर्ने हाम्रो विचारमा हुँदैन। विचार त्यस्तो भएपछि त्यही अनुसारको अगाडि बढ्छ। तर हामीले विचार एउटा देखायौँ राम्रो र हाम्रो कलुषित भावना भित्र भयो भने त फेरि हुँदैन। मानिलिउँ चाहिँ सत्ता कब्जा गर्नलाई राम्रो विचार भन्ने, अनि जस्तै माओवादीहरूले त्यसो गरे नि त, सत्ता कब्जा गर्नु त नौलो जनवाद भने होइन।
मैले यही भने
नौलो जनवादको व्याख्या कति सुनियो हाम्रो कमरेड सन्देश, कमरेड प्रकाश, अहिले त नारायण काजी भयो, तर ऊ त उग्र चाहिँ नौटङ्कीबाज देखियो नि त। अहिले चाहिँ लाल सलामै कामरेड भन्छु, हाम्रो कामरेडहरू चाहिँ अभिवादन कामरेड भन्छ, लजाउँछ होइन। त्यस्तो लजाउने अवस्थामा पुग्यो नि त उहाँहरू। किनभने मनमा चाहिँ साम्यवादमा जाने, वैज्ञानिक समाजवाद जाने भनेर चाहिँ बाहिरी खोल चाहिँ उनीहरूले ल्याए, तर मनमा त कलुषित रहेछ नि त, बाहुनवाद लागू गर्ने रहेछ नि त प्रचण्डहरूको, नारायण काजीहरूको। भनेपछि त्यस्तै हामीले पनि कलुषित भावना राख्यौँ भने त त्यो काम लागेन, त्यो हामी त्यस्तो भयौँ भने। तर नेपालको सन्दर्भमा एउटै जाति, एउटै वर्ग, एउटै लिङ्ग, एउटै क्षेत्रकोले शासन सत्ता सधैँभरि कब्जा गरिरहनु सम्भव छैन। त्यसरी अस्थिरता भएको त हाम्रो बाहुन दाजुभाइहरूले त अहिले शासन सत्ता कब्जा गरेको छ, तर पहिला उहाँहरूको हातमा थिएन नि त। यता 2007 साल पछाडि उहाँहरू बिस्तारो सुरु भयो। तपाईँको चाहिँ 46 सालमा चाहिँ निकै उहाँहरू अगाडि बढ्नु र गणतन्त्र आएपछि नै बाहुनहरूको हातमा पूर्ण राज्य सत्ता प्राप्त भयो। तर त्यसको विरोधमा त हामीहरू निक्लिसक्यौँ नि त। उहाँहरूको यो बाहुनहरूले चाहिँ राज्य सत्ता सबै कब्जा गर्ने त यो त युग युगान्तर त जाँदैन, किन त्यो गलत छ। सबै मिली गरेर गर्ने, सबैलाई समानुपातिक
यहाँको भाषा अनुसार यो अप्राकृतिक ढङ्गले चलेन।
अप्राकृतिक छ हो। यो अप्राकृतिक भावनाले अप्राकृतिक चिज चाहिँ लङ टर्म रहँदैन।
हो हो।
प्रकृतिसँग समन्वय गर्दै गइयो भने त्यो चाहिँ लामो समयसम्म दिगो ढङ्गले जान्छ, प्रकृति जस्तो छ। त्यसमा स्वदेशवाद भन्ने के प्रकृतिवादी दर्शन हो त्यस्तो।